झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु।
फुकाइदिउँ है, फुकाइदिउँ है। मेरो त पर्दैन त्यो।
ओ Bye bye Sikles.
ल पर्नु त भएन नि त।
Sikles night view यस्तो छ। अब तान्तिङमा त कति थोरै बत्ती बलेको भए, घरहरू त टन्नै देखेको थिएँ त मैले त। नाइट भ्यू तान्तिङ गाउँ, तान्तिङ प्लेस, नाइट भ्यू। यो चाहिँ सिक्लेस प्लेस। कस्तो दामी देख्यो है। Night view Tanting Sikles. हामी चाहिँ आज उसमा छौँ है, के अरे सिक्लेसमा।
अहिले त नआएर त यहाँ
ल हामी कहाँ छौँ भन्नु है।
सिक्लेसको होटेलमा। हामी सिक्लेसको होटेलमा छ। के होटेल हो मलाई थाहा छैन है।
होटलको नाम भन्नु के हो?
होटेलको नाम भन त।
एनिकलाई थाहा छ होला, भन त एनिक हामी कता छौँ? एनिक
होटल हाइल्यान्ड।
होटल हाइल्यान्डमा छौँ है हामी चाहिँ, फ्रम सिक्लेस।
आउनु होला, मलाई पत्ता भएन।
होटल हाइल्यान्डमा त मुख धुन पऱ्यो है। अब हाइल्यान्डमा छौँ है हामी।
मुख धोएर निस्केको होइन, मुख धोएर निस्केको होइन,
ब्रस मात्रै गरेर। कस्तो छ है आजको मौसम?
पनि हुन्छ कि पछि हिँड्न पाएको हुन्छ नि है।
भ्यू हेर्न जाने भनेको। आजको मौसम त एउटा थप्लो बादल पनि छैन। ओ my gosh, हिजो पानी पर्यो। अब जानुपर्छ, अब भ्यू हेर्न जानुपर्छ। हामी चाहिँ रेडी हुँदै है भ्यू हेर्नको लागि। ल हेर्नु त, खैला पैला खैला
अहिले थन्काइ नि हुन्छ त त्यो।
सबैजना भद्रा भुत्रुङ्ग हतार हुँदैछ है भ्यू हेर्ने भनेर। उस बाहिर उज्यालो भइसकेको अवस्था छ। फोन यहीँ चार्ज है। ए होला, बाहिर त उज्यालो भइसकेको छ भाइ। यस्तो छ। गुड मर्निङ सिक्लेस हुँदैछ। हामी चाहिँ माथि यस्तो छ है हाम्रो देखेको दृश्यहरू। हिमाल हेर्नको लागि एक्साइटेड छौँ एकदम नै। त्यताबाट हामी आएको अब हिमाल हेर्न।
ए सानो छाङमै गइदियो।
गुड मर्निङ सिक्लेस है, गुड मर्निङ सिक्लेस। गुराँस पार्क, सिक्लेस पार्क हिँडेको हामी। त्यताबाट पनि छ, यता पनि छ क्या। हिजो हामी आएकोतिरबाट डाँडै डाँडा। हामी चाहिँ बिहान नै भ्यू हेर्ने भनेर निस्केको छौँ। आज कस्तो छ वेदर त राम्रो छ है। आज कतिको साइड पर्छ। कोही मान्छेहरूको फेरि फोन छोडेको अवस्था छ। हामी बसेको चाहिँ यहाँ हो, यहाँ बसेको। दिदीले यहाँ वेटिङ गर्दै हुनुहुन्छ माइली दिदीलाई।
पानी दिनु न, पानी
माइली दिदीको फोन छोड्यो अरे।
पानी पानी
यतातिर यस्तो दामी आज भनेर साध्दैन।
ए पानी दिनु न।
Oh my gosh, यहीँ छ त हिमाल त। अबै कस्तो नजिक देखेको।
हिँड्ने
हो त्यो हिमाल हेर्न जाने हो कि हामी? हेर्नु त जानु। गुड मर्निङ सिक्लेस। सानो माछापुच्छ्रे भए चाहिँ सानो माछापुच्छ्रे देखिँदो रहेछ। ओ my gosh, कति हिमाल देखेको। भन्नु त हजुरहरूले आलुलाई किन झिक्र हालेको हो सिक्लेसमा यस्तो छ
निङ्लो बढी भएर
भन्न सक्नुहुन्छ होला।
निङ्लो आऊ सानो आऊ कान्छ।
यहाँ यो त हाम्रो घर जस्तै रहेछ है डिजाइन।
यहाँबाट त
सिक्लेस पार्क हिँड्ने मान्छेहरू लगाएर यस्तो हालत छ।
चे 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 चे
यत्रो धेरै उकालोबाट आइसक्यो,
आफूले देखाउनु न आफूलाई। हिमाल देखेर ढल्न लाग्ने मान्छे
के देखाउने र आफूलाई। अब आइसक्यो।
भोलि
मन्दिर रहेछ के हो
टेम्पो लिएर जाउँ न।
त्यो डाँडामा हो बल्ल। ल सुरु।
के हो यस्तो पकापकी भिरेर
मैले यही पहिला गाउँमा बोक्दा यस्तै मन पर्थ्यो। अहिले साइड ब्याग विश्वभरि साइड ब्याग भिर्छ, मैले चाहिँ भिर्दैन, मलाई मन पर्दैन क्या।
भिर्दैन है? ए भनेपछि नेपाली एकदम अर्ग्यानिक नेपाली हो फेरि तपाईँ।
त्यही भएर अर्ग्यानिक नेपाली हुँदा
आइपुग्यो यो त्यो दिदीलोको रुखबाट।
यता फेरि के हो? यता त आधुनिक नेपाली साइड ब्यागवाला।
झरै जान्छ उस भन्नु
हेलो, कता हो दुईजना?
हेलो, हामी
बाटै बाटो।
सनराइज हेर्न आएको।
बाटै बाटो त हो।
यो नेपाली पाडा, यो विदेशी पाडा, सबै मिक्स छ।
अनि मिक्स मान्छेहरू मिक्स छ त।
हामी चाहिँ 3 ठाउँमा सरिसक्यो।
अनि ल कहाँ जन्मेको कहाँ हुर्केको?
किन भन्दा म चाहिँ ब्रुनाईमा जन्मेको, ढाडो बादशाहपाखामा हुर्कियो, अनि बिहा भएर पोखरामा, अहिले कर्मथलो पोखरामा हो।
यस
त्यहाँबाट नि युके सरेर
बाबा
युकेबाट आएको,
अहिले युकेबाट गाउँ घुम्न आएको, सिक्लेस गाउँ, भेरी भेरी ब्युटिफुल।
आमा बाफ्रे बाफ्रे, युकेमा बस्नुहुन्छ अहिले?
अब मोरन चाहिँ कुन ठाउँ देशमा हुने हो त्यो थाहा छैन।
हत्तेरिका, मरण कहाँ कुनमा कहाँ मर्न मन लाग्यो?
3 ठाउँमा सरिसक्यो है हामी।
कुन ठाउँमा मर्न पाए हुन्थ्यो जस्तो फिल भयो, नेपालमा कि विदेशमा?
अब त्यो त आफ्नै देशमा हो नि।
नेपालमा।
यताको भन्नु पर्यो फेरि।
यता त अब सिङ्गापुरको ठुलो बेमेमा जन्मियो, बाछापाखामा गएर
ए डिफ्रेन्ट रहेछ है दुइटाको।
हुर्कियो
हुर्कियो, नामै काट्न नहुने गाउँमा बिहा भयो।
सेम रहेछ फेरि।
त्यहाँबाट अहिले युकेमा
युकेमा
बसोबास भयो।
कर्मथलो बसोबास कर्मथलो हुँदैछ।
ए है, अब कता मर्न लाग्छ भन्दा नेपालमा। ल ओके छ।
मर्न मन लागेको नेपालमा
मर्ने ठाउँ, तर कहाँ मर्छ त्यो थाहा छैन।
यिनीहरू दुइटा हो मेरो, थाहा छैन, यो दुइटा हो मेरो जेठी दिदी र माइली दिदी है, एकदम मलाई माया गर्ने दिदीहरू।
फेरि जेठी र माइली भन्नु है, जेठी र माइली हो।
म ढले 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 ढले, ए हिमाल देखेर म ढले, ए म ढले, ए ढले, म छिटो आउनु, ए ढले म हिमाल देखेर, ए ढले, ए ढले। हजुर। हेलो साथीहरू, यहाँ के अरे सिक्लेस पार्कमा आएको हामी चाहिँ यहाँको प्राकृतिक दृश्यहरूले गर्दाखेरि म भेडाहरू पनि चरिरहेको छ मर्निङ मर्निङमै है। हामी चाहिँ हेलो गुड मर्निङ साथीहरू, हामी चाहिँ सिक्लेसमा आएको है, यताको बाटो हुँदै यहाँको मनोरम प्राकृतिक दृश्यहरूले मलाई यति मोहित बनायो कि, यति मोहित बनायो कि है। हामी चाहिँ आधा घन्टामा तल सिक्लेस नासाबाट यहाँ आइपुग्यो। यो हिमालले यति मोहित बनायो कि मलाई ढल्न बाध्य बनायो कि साथीहरू है। म एकचोटि पल्टिएँ पनि खुसीले जुमेँ रमेँ है। यस्तो दामी छ, एकचोटि आएर दर्शन गर्नै पर्ने हिमाल। अनि यो माछापुच्छ्रेको सानो भाग देखिएको छ। माछापुच्छ्रे भन्दा नि यो चाहिँ हिमाल कुन चाहिँ हिमाल हो, यो एकदम नै अर्को रहेछ। यो अन्नपूर्ण साउथ के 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 भन्छ है तर। अनि यति बिहान बिहानको यति दिमाग फ्रेस भयो, यति मन शान्त भएको छ कि साथीहरू हेर्नु त यस्तो दृश्य यहाँबाट मुनि सर्लकै सिक्लेस नासा छ है। यसरी हामी उक्लेर यसरी आएको। सबैभन्दा नजिक हिमाल देखेको मैले यहीँबाट सिक्लेसबाट हो। सो म मन थाम्न नसकेको अवस्थाले गर्दा म एकछिन ढलेँ है। यस्तो मनोरम दृश्यहरू मेरो आँखा अगाडि हिमालको नजिकबाट देखेको थिएन, जन्मेबाट सुनेको तर नजिकबाट नदेखेको। यस्तो मनोरम दृश्यहरू देख्न साथ म मेरो जिन्दगीकै पहिलोचोटि नजिकबाट देखेको हिमाल भएर म एकचोटि त ढलेँ है साथीहरू। एकदम प्राकृतिक प्रेमी छु म। प्राकृतिकले मलाई यति लालायत बनायो भनेर कसरी व्यक्त गरौँ है म। अनि मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गर्नुभएको सम्पूर्णमा म यही सिक्लेस पार्कबाट हजुरहरूलाई thank you so much भन्न चाहेँ। यस्तो छ है, हजुरहरू पनि आउनु होला। पोखरादेखि एकदम नजिक छ, पोखराको गाउँखोलादेखि बस जिपहरू जे पनि पाउँछ है। हजुरहरू आउनु होला। यस्तो राम्रो ब्युटिफुल भ्यू अब अन्नपूर्ण हिमालय रेन्ज रहेछ, अन्नपूर्ण रहेछ है साथीहरू। यो मैले अहिले ल्याएर थाहा भयो है। अन्नपूर्ण फेस्टिभल हल्का देखेको छ। माछापुच्छ्रे भन्नु मात्र धौलागिरी हल्को भनेको त यो चाहिँ अन्नपूर्ण हो। धौलागिरी हामीले घोरेपानी जाँदाखेरि नै हेरिसक्यो। ल हेर्नु है साथीहरू, वहाँ पर तान्तिङ नासा, यहाँ मुनि चाहिँ सिक्लेस नासा मैले देखाइसकेको अवस्था छ। जुन पनि छ टह टह। यो मनोरम दृश्यहरूसँग म नसकेर म एकछिन ढल्न पनि पुगेँ है साथीहरू। यति मोहित भएँ कि म कसरी बयान गर्नु है। दिदीहरू वहाँ पुग्नुभयो। सनराइज हुँदैछ है। सनराइज हेर्नु न, वाह। ओ my gosh भनी चारे के फेरि। हे भगवान, हे भगवान, प्रकृतिको मनमोहक दृश्यले लट्ठ बनाएको अवस्था छ। हे भगवान। यताबाट आउनु त अहिले कम्फर्टेबल छ। Oh my gosh, Annapurna range. Oh my gosh, Machhapuchhre. वाह वाह वाह, ल वाह। सनराइज हेर्न आएको हामी। कति बजी लाग्दो रहेछ यहाँ? 6:15मा ट्याक्कै यो डाँडामा घाम पऱ्यो है। वाह, ब्युटिफुल सनसेट, ए sunrise, sorry beautiful sunrise. Mountain त यस्तै। Oh my gosh, oh my gosh. यिनी मेरी प्यारी दिदी, ठुली दिदी। ओ my gosh, यता हुनुहुन्छ फेरि मेरी प्यारी माइली दिदी। मेरो मुटुको टुक्रा फेरि उता छ मेरो छोरा। मेरो छोराको आज होलिडे, अब भोलि लास्ट, पर्सिबाट स्कुल। ओ my gosh, के खैला बैला हुँदैछ यहाँ आथेर छोराको।
दुइटै हो।
ल अब सिक्लेस पार्कमा छौँ हामी चाहिँ। हामी आएको बाटो हेर्नु त। हो त्यो डाँडाबाट यता आएको हामी, ऊ योबाट। हो यही हो हामी आएको बाटो, यही हो, यही हो। यो चिप्ली गाउँ हुँदै हामी सिक्लेस आएको।
खाने हो यो दबाईहरू,
ल यस्तो दामी ठाउँमा आयौँ कि हामी।
खाली पेटको दबाईहरू खाने हो। मेरै छ।
यस्तो सनसेट, यता फेरि अन्नपूर्ण रेन्ज, अन्नपूर्ण रेन्ज त यहीँ नजिकै छ। वाउ, क्या दामी। यतापट्टि हरियाली मनोरम दृश्यहरू जङ्गलको। हामी चाहिँ अन्नपूर्ण रेन्ज हेरेर अनि माथि पुगेर अनि फर्केको अवस्था छ। अब चाहिँ हामी सिक्लेस झर्छौँ। आज हामी पोखरा जान पर्ने अवस्था छ।
177 छ त पैसा।
हाम्रो घुमेर सिक्लेस घुमेर भ्याइएको अवस्था छ। ओ रमाइलो लाग्यो दिदी, कस्तो राम्रो ठाउँ है, मनै शान्त भयो कि।
एकदम रमाइलो। मनै आनन्द।
यो हिमालले गर्दाखेरि चिसो दिमाग ठन्डा बनाइदियो क्या हो। यस्तो छ। आज चाहिँ हामी घर फर्किनुपर्छ है। ऊ ठुलो दिदी र ऊ उहाँ पुगिसक्नु भयो, गफ हाँकिसक्नु भयो दिदीले। बाफ्रे बाफ्रे बाफ्रे।
सिक्लेस आएको हामी घुम्न,
यता यस्तो छ। यो दृश्य हेरेर मनभरि खुसी आनन्द बोकेर हामी जाँदैछौँ।
सिक्लेस पार्क हेर्नु।
हेर्नु त कस्तो राम्रो फुलहरू फुलेको, ए यति राम्रो राम्रो फुलहरू फुलेछ। भुइँमा पनि हामी फुलै टेकेर हिँड्ने हो कि, हामीले काँडा टेक्नु पर्दैन कि।
आनन्द।
यस्तो दामी फुल टेकेर हिँड्ने हो हामी चाहिँ। कस्तो राम्रो माथि उस रहेछ क्या है।
तलको भान्सा नचलेर मैले केही गर्नै पाइनँ कि।
अन्त ल है हामी back to home, back to Sikles. हामी पनि जाऊँ न भए त्यो उताको हिमाल खिच्न।
हो, यहाँ एउटा फोटो हानिदेऊ न।
हान्ने हो नि, हामी गएको छैन त्यो हिमाल खिच्न। गएर गयोस् क्या, हामी सन्चै जाने। टिकटक बना। यो ढुङ्गामा त अघि नै खिचेको हो। अलि उता जाऊँ क्या हामी, ऊ त्यो भाइले खिचिदिन्छ क्या हामी दुईजनाको।
यता आएको होइन हामी अघि
आउनु कता गयो भाइ तिनीहरू रिटो त?
फोटो खिच्ने भनेको त
ग्रुप फोटो खिच्न हुन्थ्यो नि। कस्तो मान्छेहरू रहेछ भाइ, कति राम्रो देखेको भाइ यहाँबाट। फोटो खिच्न आऊ का मायालु, ग्रुप खिच्ने क्या चारजना यहाँ भाइले खिचिदिन्छ।
ग्रुप फोटो खिच्न आउनु।
ग्रुप फोटो खिच्ने आउनु। ब्युटिफुल भ्यूले मोहित पारेर झर्न बनै लाएन भाइ। के भएछ यता फेरि? के भएछ? चस्मा उल्टो भएछ? ल दिदीहरू कस्तो हाँसो खुसी रमाउँदै चस्मा उल्टो लगाउनु भएछ अनि रमाउनु भयो, हाँस्नु भयो के। ल अन्नपूर्ण रेन्जलाई आज नजिकबाट निहालेको अवस्था साह्रै खुसी भयो। मेरो छोरा उहाँ तल पुग्यो। बाबु एनी तलतिरतिर पाहुनाहरू आउँदैछ, ट्याङ्क टाँसिसक्यो। अब उनीहरू आज यतै रमाइलो गर्ने अवस्था रहेछ है। तलतिर त हेर्नु न पाहुनाहरू त अरूहरू आए ट्याङ्क टाँसिसक्यो भाइ। ऊ तल ए अघि म त यादै नगरेको। हिमालले मोहित बनाएर हामी त खै तल झर्न मनै लागेन त भाइ, कसरी झर्ने हो तल अब। दिदीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, मेरी प्यारी प्यारी दिदीहरू। वा ब्युटिफुल ब्युटिफुल। यस्तो राम्रो हिमाल छोडेर जानु मनै लागेन है। सबैजना पोखराबाट आउने दिदीबहिनीहरू यहाँ आइपुगिसक्नु भयो। भेडा खिच्न सक्यो, अब आउनु न दिदी। ल है यहाँ भेडा पनि छ है, कस्तो राम्रो है। बिहानै भेडा कराएको सुनेको थिएँ मैले। प्राकृतिक दृश्यहरूसँग रम्दा रम्दा मन नलाई नलाई हामी ब्याक टु होम हुन लागेको अवस्था छ। ल हेर्नु है, अब हेर्दा हेर्दै हिमाल छेकिन्छ। कस्तो छोड्नमा नै नलागेको, शीतल चिस्दै चिसो। ल अन्नपूर्ण रेन्जलाई अब पोखरा गएर हेर्ने अब।
अब त्यही 12-1 बजी।
ल है यहाँ यस्तो टिकटक खिच्दैछ है पोखरेली नानीहरूले। पोखरेली नानीहरूले टिकटक खिच्दै भएको अवस्था छ हिमालको जडामा। उहाँहरू पनि हिजो पोखराबाट आउनुभएको अरे दिदीबहिनीहरू। धपाउनु भेडा, भेडा धपाउन जानु। ए यहाँ त भेडा जुत्ती छ भाइ। ए खसी रहेछ है। ल खसी र बाख्रा। ए खसी र बाख्रा र भेडा खसी दाजुभाइ खलक रहेछ क्या हो, सँगै बसे। ल आउनु भेडा धपाउन।
चौटो हिँडेछ अनि यो बाटै यसरी ढाकिएको हेर्न।
कस्तो राम्रो है। यो पुरानो बाटोहरू होला क्या यो।
होइन यहाँ आएपछि त चौरले ढाकिएर यो बाटो नहिँडेर क्या।
कस्तो दामी के।
यी यहाँहरू नि राम्रो देखेर रहेछ त, हिमाल यताको नि देखिन्छ के।
आ हिमाल चढेर झर्न पनि लाइन म त भाइ, कस्तो दामी हो क्या है। सबैजना भेडा हेर्नलाई। हिमालको चिसो हावा जस्तै तिम्रो माया लै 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 बगेको खोला जस्तै निर्मल तिम्रो माया ला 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 ला। मेरो छोरा टावरमा गएर आयो, नजाम है। हिजो झन् कति धेरैजना टावरमा चढेको थियो है, कस्तो राम्रो है।
यहाँबाट झन् राम्रो देखेछ कि हिमाल, तर घामले पत्र देखिएछ त।
लोट्नु होला है, लोट्नु होला।
ए त्यही गाउँ देखिएछ कि, त्यही गाउँ पचक्क देखिएछ त्यो देख्नेहरू।
त्यहाँबाट
अब त नन स्टप खिच्नु पर्यो भाइ, यति राम्रो सिनमा अघि देखुन्।
ल आन्टी मलाई
ल सिक्लेस गाउँ यहाँबाट देखिएछ, पारी तान्तिङ है। कति ठुलो छ नि त सिक्लेस गाउँ त, वहाँबाट यतासम्म यति मात्रै देखेछ भाइ।
ल
फोटो भिडियो खिच्ने कार्यक्रम हुँदैछ है यहाँ पोखरेली कान्छीहरूको।
लान्छ। यो भोक लाग्नु लाग्यो कि त्यही भएर अलि
ल जाम सानो, भोक लाग्यो।
हो।
हिमालको चिसो हावा
ए यहाँबाट पो
पचक्क देखेछ है।
जस्तै तिम्रो माया लै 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 लै।
ल जाउँ हामी।
तपाईँहरू कहाँबाट आउनुभएको थियो?
कहिले?
होइन मतलब अहिले के
अहिले यहीँबाट हो नि, तलबाट।
सिँढी हो यो बाटो उता
ए बाटो सिँढीबाट आएको।
ए उता है
अँ उता हो।
त्यो हाउस पुग्नुपर्छ है।
अँ यो गहिरोबाट हो।
तपाईँहरू कता आउनुभएको त नि? ए बाटो रहेछ है।
ए त्यो मन्दिरको गहिरी बाटो आइरहेछ क्या,
हामी चाहिँ यो सिँढी आएको। अब कता जाने हुन्छ?
फर्किने जहाँबाट आएको त्यहाँबाट फर्किने।
त्यता शीतल छ।
यता नजाने, यो गहिरो।
नजाने
गहिरोबाट नजाम है।
ए ल त
अलि झाडी छ होला के। ल जाम सानो जाम, थाक्यो
झन् ओह्रालोमा गुल्टिन्छ। म त केही हुन्न, म त केही हुन्न, तिनवटा
चुटीहरू भन फेरि। ल हामी त लाग्यौँ है। ल जाम जाम, अघि नै आएको भाइ हामी त, कति बजे? 7 बजे आएको।
जाउँ।
जाम हिँड्नु। के गर्ने है, यति राम्रो मनोरम दृश्यहरूलाई छोड्न मन नालाई नालाई छोड्न परेको अवस्था छ। अब हामी घरै घर भएको पोखरातिर गइन्छ।
पोखरा पनि देखिन्छ हिमाल त अलिअलि। यहाँ नचढ्ने भयो हो नि त।
शान्त। एनिक त चढ्यो
यहाँबाट देखिन्छ होला हौ
त्यहाँदेखि यहाँदेखि सिक्लेस भिलेज जम्मै देखिन्छ होला क्या। आउनु नचढ्नु।
आउनु हल्लेछ अरे।
हाल्ने नि केही हुन्न।
अँ फक्क भयो भने।
हिजो हल्लेछ भने हामी सिङ्गल सिङ्गल चढेको थियो, कति धेरैजना ग्रुप चढेको थियो है। ल जाम, रमाइलो भयो आज चाहिँ, यस्तो दामी पनि भयो। Pokhara is beautiful.
तल त चढ्नु मिलेन मिलेन यहाँ। हिजो कि त्यहाँ तल चढ्छ नि फुल कसरी गएको त
Single single जानु है तर।
अँ ल
के हुन्छ
ल दिदी चाहिँ सिँढी नचढी नछोड्ने भयो।
एउटा एउटा चढ्नुपर्छ।
सानो उहाँहरू खिच्यो नि।
हजुर अँ है, यता त घाम पर्दो रहेछ।
उतैबाट जाने हो, राम्रो बाटो जाने हो, उता उता उता।
हेलो हेलो, न माथि नचढी नहुने भयो। त्यहाँसम्म हो कि अझै जाने हो? अझै जाने होला नि। ल ल जानु जानु अझै माथि। ल पोखरेली नानीहरू कर्मै फेलिलिलिल्ला गरेर त्यहाँभन्दा माथि न जानु जानु, अब त्यतिसम्म गयो गयो। ल अधुरै, फेरि अर्कोचोटि आउने।
त्यो कम्प्लिट गर्न फेरि अर्कोचोटि आउनु।
कम्प्लिट चाहिँ गर्न। ल ल झर्नु झर्नु, बिस्तारै स्लोली स्लोली झर्नु। ए ल आज भेडाहरू आनन्दले बसिराखेको छ है। यहाँ पोखरेली कान्छीहरूले फोटो खिच्ने भिडभाड हुँदैछ। ल हेर्नु त कस्तो राम्रो हो त नि फेरि। ल यहाँ पोखरेली कान्छीहरूको गफ गाफ कस्तो छ?
हो
ल
राम्रो हो त्यो। आजभोलि कसले त्यस्तो सोच्छ के,
अँ त नि
ल के सोच्यो?
चाकिस काटेपछि त रमाउनै पर्ने रहेछ भन्ने।
बेलै यस्तै
होइन यो त हामीले भोग्दै जाँदाखेरि थाहा हुने कुरा हो नि त।
अँ 20 वर्षबाट त अब 35 वर्षसम्म।
अब हाम्रो उमेरसम्म आउन त उन सानो सानो नानीहरूलाई त कति टाइम छ नि त। हाम्रो उमेरसम्म दुःख सुख भोग्न त कति टाइम छ नि त।
ल जा।
त्यही भएर हामी त अब भोगिसक्यो नि त, त्यही भएर ल यही उमेरमा भयो भने
टिन खेल्न जाने हो कि?
सिक्लेसको स्पर्श गर्न पाइयो है, खुसी लाग्यो।
टिन खेल्न जान्छ र? यहाँ त खाना पकाउँदै रहेछ कि।
यहाँ चाहिँ मिठो पाकेछ है, पाकेछ।
महँगा बसायो।
यतैतिर बस्नुपर्छ क्या है,
अब बस पनि भने छैन, अब के बस्नु।
बस पनि भन्नु भएन है।
आमा
हुन्छ हुन्छ भन्नुभयो त हुन्थ्यो के अरे।
भेडाको गु हुँदो रहेछ कि है।
सिक्ले सिङ्गलोहरूले बस्छै भनिन है, के बस्ने अब।
अँ त नि।
ल बस्नु बस्नु यतै खानु खानु भन्यो भयो।
तल तल पिङमा जाने होला,
सिधै जाने के?
पिङमा जाने होला नि फेरि पिङमा नि। लेखा के
हे माया मुहानी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै सलबलाइदिने। यता हेर त, लेखा यसो लेखा कि हे माया मुहानी सबैलाई लगाउने, आँखाको रिमझिमले मन। मेरो छोरा फेरि उहाँ पिङमा झुल्दै फेरि। यता नि रहेछ के अरे पिङ त, यहाँ नि रहेछ पिङ त। ऊ सानो पिङ।
पिङ जानेहरू त यहाँ पो रहेछ त।
आ नखेल्नु, म त खेल्दैन।
जाने है,
आँखाको रिमझिम त यस्तो गरिदिएको क्या आँखा।
खिच्दैछ खिच्दैछ।
खिच्दैछ नि।
काली हो
को डोको लेकाली हो चुयाको डोको माया
हो त्यहाँ चुयाको डोको सानो माया लगाउने भैँसैमा।
धोको मा नलाउनु कर माइती घर लागि चाहिँ जानेन भाइ।
भेटायो भेटायो
मलाई त आएको छैन। ल thanks for visit भनेर हामी चाहिँ आउट हुन लागेको अवस्था छ है। के गर्ने है, बाई बाई। सिक्लेसको पार्कबाट देखेको भ्यू चाहिँ यस्तो छ। ल ल
Thank you Sikles भन्नु पर्यो।
पऱ्यो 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 पऱ्यो
Thank you for visit Sikles भन्नु है। Thank you for
visit.
visit हो र। ए बच्चाहरू आएर
ल जाऊँ है। ल हामी चाहिँ thank you to भन्न चाहन्छु।
ल ममा त Thank you for visit Sikles. ए हिमाल त होइन कस्तो राम्रो देखेको।
सिक्लेस पार्क हो क्या, सिक्लेसको पार्क हो क्या यो चाहिँ। ए बेटिलो भयो भाइ, मेरो त गयो भाइ, खत्तम भयो।
सानो नानीहरू आएर रहेछ नि।
ल नन्द भाउजू एउटा खिच्यो त हामीलाई।
Thank you to
ल
ल आऊ त ल यहाँ फोटो खिच्ने यहाँ राम्रो देखेको कान्छालाई बोलाउँदा
ल Sikles park and tent house. ल हामी welcome भएर नि हामी फर्किसकेको अवस्था छ।
जा हिमाल है राम्रो अरे
जाऊँ है अब है। हामी चाहिँ अब ब्याक टु सिक्लेस भयो। सिक्लेस पार्कको मनोरम दृश्यहरूसँग रम्दै रम्दै हामी चाहिँ अब के भन्छ अरे सिक्लेस भिलेजतिर फेरि ब्याक टु भएको अवस्था।
पार्कबाट निकै नै कम छ। अब हामी गइन्छ
आज हामी फेरि पोखरा गइन्छ।
तान्तिङ खोइ गाह्रै छ।
पोखराको यात्रा अब फेरि हाम्रो नै
तान्तिङको मेलामा जानु परेन।
तान्तिङको मेलामा सिक्लेसको बजार।
ओके यो गोरुलाई त पछि हेरेको त अगाडि नै किचो किचो।
ए
यो जगेको ल्याउनु मात्रै भयो मेरो।
छोड्नमा नालै नालै यति राम्रो भ्यू छोडेर हिँड्नु पर्यो। कस्तो लाग्यो त नि आज?
रमाइलो ब्युटिफुल वेदर भयो।
ब्युटिफुल।
अब 8 बजे पुगिन्छ, ब्रेकफास्ट गर्ने, 2 घन्टा सुतेर 10-11 बजीतिर हिँडिन्छ।
फेरि लाग्ने। यहाँबाट नि कस्तो दामी देख्ने है पोखराबाट फेरि।
अब जिपमा गएर कुर्नुपर्छ।
बसमा जाऊ न, बसमा जाऊ क्या।
अब
बसमा राम्रो हुन्छ, जिपमा त गुप्पो हुन्छ मलाई त भएन।
केही नदेख्दो रहेछ।
बसमा सबै देख्छ, खुल्ला बस्ने बेसी सजिलो हुन्छ।
हिजो त पानी परेर हो माया।
हिजो त हामी पानी पानीमा आयो।
बस त भरे 1 बजे 12-1 बजे पनि जान्छ क्या, त्यतिखेर गयो हुन्छ।
ए जिप कतिखेर जाँदो रहेछ है?
अहिले बिहानको जान्छ होला 8-9 बजे, फेरि 12-1 बजे पनि एउटा जान्छ। उहाँ हाम्रो सागमा 2 बजे निस्किन आउँछ।
ए
अनि फेरि यस्तो 3 बजे पनि 3-4 बजे पनि आउँछ।
हजुर, तपाईँहरू थाकको आमा पार्टी हो?
आइरहन्छ।
घुँडा दुखेर मर्न लाग्यो, झनै सकेन म त,
थाहाको हामी
ए
चिसोले घुँडा दुख्यो।
बसमा जानु सजिलो हुन्छ कि हेर्न पाउँछ।
हेर्न पाउने रहेछ।
ए जिममा त।
औँसीले पनि कति धेरै फलेको हो, दिदीले टिप्न लाउनु भयो, सकारै सक्नुहुन्छ कि हुन्न।
सक्दैन, नाइ जान्छ सक्दैन।
तर यो सिक्लेसको मान्छेहरूले औँसीले भनेपछि पटक्कै नखाने रहेछ के भाइ, एउटा नि टिपे छैन।
तपाईँले सक्दैन कि म यत्रो के हो त नि यो सक्यो पो टिप्छ त।
बरु उता लुम्ले काँडेतिर त औँसीलेहरू बेच्न लाग्छ है।
अब आया हातमा काँडाले घोच्यो। ल
राति गेरी टिप्न जाँदा के हो भन्ने उखान थियो त।
बेच्न राखे बरु किन्न सजिलो छ।
एकदम अमिलो।
ल
हो ल हिँड खान्छ।
आयो भैँसी आयो, भैँसी आयो।
भैँसी आयो। ल आयो है, आयो बाह्रसिँगे आयो, बाह्रसिँगे।
आमा आमा आमा, यसको सिङ त
ल हिँड
ल आउनु, एनिक भैँसी देखेर दङ पऱ्यो है।
खानु यो निलो रहेछ।
आउनु है आथेर छोरा,
पस्यो भाइ काँडा आइज।
आऊ।
त्यही भएर टिप्नेलाई न किन्नेलाई।
एनिकले नै औँसीले टिपेर खायो।
हिजोको घिउ, हिजो बिहानको घिउ।
ल कोट रहेछ यहाँ त है। चिसो पानी छ
थाप्ने भाइ यहीँ थापामा हाम्रो बोतल छ, बोतल खोइ तल तल मैलो जस्तो लागेको।
नथापौँ नथापौँ। यता खेतीपाती हेर्नु न कस्तो भएको के। लसुन र आलु भनेपछि त डनै रहेछ मान्नेको।
म डाइरेक्ट तल गएर चिसो पानी नखाने, तल गएर खाजा खाने।
म त ग्यासको दबाई खानु पर्यो,
त्यहाँबाट पोखरा जाने।
जाने ल अब
ग्यासको दबाई खानु पर्यो 7 बजे। ए 8 पो बजिसकेछ है।
कता कता पुगेर हिमाल हेरेर फर्क्यौँ हामी।
खाने कसैले ग्यासको दबाई?
के खानु खानु, म चाहिँ मेरो दबाई त भरेको लागि मात्रै हो।
आऊ मेरो अर्को दबाई नि छ भाइ, मुटुको दबाई छ।
अब त आइहाल्यो नि।
आइहाल्यो।
पानी मार्नु। ए साँच्चै भए म त हात पनि धोएन औँसीले खाएको।
हात होइन
औँसेलीका फल औँसेली पनि खायो हामीले।
खोइ यताको साइडमा त हामी त घुम्नै गएन। झोला बोक्दिने हो र त्यो होटल देउरालीमा
पर्दैन झोलामा मेरो गरुङ्गै छैन आज।
माथि
मैले नन स्टप खिचेछु है, फेरि नन स्टप खिचेछु के
यहाँ माथि कति थिच्यौ खिच्यौ खिच्यौ
खिच्छ बेसरी नै।
होइन ल जानु।
उतारो जानु भने यहाँ त नाक थेचाइदिन्छ है।
ल
बेसरी हिँड्नु पर्ने होला भरे
चिप्लेर नाक बजाइदिन्छ।
नाक फुट्छ फेरि।
आया म त हिँड्नै सकेको छैन घुँडा दुखेर, चिसोले घुँडा दुखेछ क्या मलाई।
यहीँ बिस्तारामा लाने थियो नि।
त्यहीँदेखिको बिस्तारोमा। ल अब सिस्नु टिप्नु भएछ है दिदीहरूले,
ल आखि दिँथे सानो चुमी।
के नि हुन्न। ए ल है हामी चाहिँ के भन्छ अरे the Highlanders in Sikles कोरी हामी चाहिँ बसेको यस्तो छ है। अब हाम्रो बेडहरू यस्तो डिफ्रेन्ट डिफ्रेन्ट, यहाँ अर्कै, यो मेरो छोरा सुतेको, यहाँ म सुतेको, यहाँ दिदी ठुलो दिदी, यहाँ माइली दिदी, अर्कै अर्कै तरिकाको।
ल हेर यहाँ होटल उस गरे हुन्छ।
ल ब्याक टु पोखरा है अब हामी।
ल अब यसरी बसेर घुम्दैछ हामी, यो बाटो जानुपर्छ अहिले।
जाउँ जाउँ ल ल हिँड्नु हिँड्नु। एने आऊ बहिनी तल हुन्छ।
खोइ बहिनीहरू तल छ। यो चाबी उ यहाँ राखिदिन्छु है।
मेरो लट्ठी खोइ, मेरो लट्ठी ल्याइदिनु न। कहाँ
अब
हो त्यो हो मेरो लट्ठी, एकछिन ल्याइदिनु है। यहाँ नल्याइदिनु के लाउनु पर्दैन, यहाँ राखिदिनु चाबी।
चाबी त लगाइदिनु।
के तल तल दिनु भयो।
उसको यो
ल है हामी चाहिँ बाई बाई भएको अवस्था छ।
मगाएर भयो नि सकिन्छ नि। अहिले 5000मा आएको हो
ए हो,
नपाएर त्यहाँबाट अब आएको नि यहाँ पछि सुतिराख्यो भने त हामी त पोखरा त नपुग्ने भयो
ल हामी चाहिँ लाग्यौँ है अब। यहाँ हुनुहुन्छ हाम्रो ओनर है, ओनर सिस्टर।
चाबी चाबी देखेको त्यहाँ छ है।
एकछिन है।
यहाँ के भन्छ अरे
त्यही भएर
the
भएन होला।
के अरे दुईवटा त आइपुग्नु लाग्यो होला।
हाइल्यान्डरको ओनर हुनुहुन्छ यहाँ सिस्टर चाहिँ।
अब एउटा
हामी यहाँ चाहिँ लागि अवस्था।
कि त आइपुगेर अब त्यहाँ नि फुल भइसकेको है।
फोनमा सातजना छ, अब आउने अर्को मान्छे चाहिँ के भन्दैछ कि अहिले?
अब त्यहाँ गयो भने समितिहरू त्यहीँ हुन्छ होला, बोलाइदिए भनेर बरु पर्खिएर भयो नि बोलाएर जानु पऱ्यो नि।
बोलाइदियो भने बोलाइदिन्छ। सिडी पनि आउँछ होला नि, मैले अघि सिडीलाई फोन गरेको थियो, तिम्रो त पालै आएन, म त यतै छु भन्छ।
ल the Highlanders in Sikles.
फोन नम्बर सिरी भाइको यिनीहरूले हराइदिएछ कि
आउनु भएको छैन अरे?
उतै पालै आएन रे, हुँदै
पालै आएको छैन अरे।
ए त्यहाँ अरू नै पाउला नि, नभए बसमा त अलिक डेन्जरै हुन्छ है।
त्यहाँ गयो भने त बरु यताउता गर्नु पऱ्यो होइन। सिरी भाइको नम्बर ल्याइ न एउटा, नभए बोलाउनु पऱ्यो नि।
ए यहाँ छ अरे, तपाईँकोमा टिपिहाल्नु त, बहिनीसँग छ अरे।
हजुर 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 हजुर।
9814197966। ल सेभ गर्छु, नाम लेखेको सिरी मात्रै लेखेको छु तर आउँछ होला।
टिकटक नगर, बुझ्नु न हजुरले।
टिकट टिकट भन्नु नि त है।
ल जाउँ।
ए ल
हाम्रो यस the Highlander होटलको ओनर हुनुहुन्छ सिस्टर चाहिँ, हामीले बिदाई गर्न लाउनु भएको
मसिनो किन? ए
जानु
अवस्था छ।
छैन,
भोलि पछि ठुलो भएपछि अब है
त छ कि
आउँछ यिनीहरू।
पनि सबै सुइहरू आउँछ है।
ल लाइन, ए झोला बोकेर लाइन हुन्छ है।
दिदी दिदी अँ
हुन्छ साथी हिँडेको
अब सायद
के
गाडी नै नपाए
गाडी नि पाउने कि फेरि भरे
के खै
पाउन त पाउँछ, पाउन त पाउँछ, अहिले भरेसम्म त आउन त आउँछ कि।
फर्कियो नि है।
छैन क्या भयो मैले रहेछ रहेछ रहेछ।
राम्रोसँग जानु, गाह्रो नमान्नु।
Thank you.
ए तिम्रो रहेछ कि
राम्रो खाना
पर्दैन दिदी,
होइन? यहाँ खाली भयो ल।
मसिना ए मसिना
पर्दैन क्या, पर्दैन त्यहाँ त ल पर्दैन।
सानो मलाई नि खिच्छु ल, मलाई नि है।
ल फुल
त्यो उताबाट गाडी आउने बाटोले भोलि आयो कि
ल खिच्दे। ए ल पाएको
ओइ टेन्डर ए टेन्डर खालि आएर भयो।
कहाँ राखिरहन्छ?
ए ल ल
राखी गरेको छैन
ल ल।
ल मलाई है।
ल
एउटा चाहिँ आउने जाने जिप रहेछ अरे,
रेडी छ।
तानी खिच्दिनु है मलाई चाहिँ।
त्यसमा मिल्यो भने त्यसमा पठाउँछु भनेछ के अरे।
ए ल
हिमाल चाहिँ के छ?
त्यो भाइले हिजो फोन गर्नु न त भनेर खिचेर ल्याएको थियो।
मैले पनि त्यहाँ टमाटरहरू के मगाएको थियो, आइपुगेको छ अरे उता भनेपछि।
ए
उतैबाट मगाउनु पर्ने रहेछ है।
यहाँ त केही नै हुन्न, एउटा दुइटा टनल गर्छ अरे, त्यही नै राम्रोसँग स्याहार गरेर नजाने कि जाली ल्याएर पनि हुन्न।
अनि अन हो यो, अन हो।
आउँछ आउँछ
खिच्दैन।
कस्तो सफा आएको हो है आमा। ल धन्यवाद, राम्रो
राम्रो बस्न खान भयो। अब फेरि फेरि नेक्स्ट टाइम पनि हामी आउने नि।
आयो भने।
बेस्ट सर्भिसको लागि हजुरको नाम भन्नु न।
ल ल हुन्छ, ल ल हुन्छ। मेरो गोपना देवी।
खिचौँ न,
गोपना देवी गुरुङ है, उहाँ ओनर हुनुहुन्छ
हजुर।
आइज खिचौँ।
यहाँको।
ए बेलामा पाउँछ।
बज्यैहरूले यहाँ के पोल्नु भएको भनेको त उसको जौको जुङ्गा पोल्नु भएको रहेछ।
जाउँ गाउँ बेच्दैन। ए अहिले छैन,
के नि बेच्ने? के हो यो?
मासु नै छैन।
कुखुराको डन्ट
ए त्यस्तो थाहा भए त भेडाको मासु क्या, त्यति धेरै भेडा छ, सुकुटी छैन।
के नि बेच्ने? ए पाउँछ अरे सुकुटी। ल बजेको कस्तो आइडिया है, यसलाई पोलिदिने,
हुन्छ भनेर होला नि,
जुङ्गा पोल्ने, अर्काको जुङ्गालाई नि पोलिदिने है बाजे।
यताको बाटो छ।
यहाँ चाहिँ पुरानो घरहरू रहेछ है, पुरानो घर। हामी चाहिँ बाई बाई सिक्लेस भएर हामी स्टेसनतिर जाँदै गरेको अवस्था छ।
पत्ता लगाउन सकिँदैन।
स्टेसन त्यहीँ हो दिदी, आउनु त मलाई।
पेलो
यता चाहिँ हामी फर्केको बाटो यस्तो छ, पुरानो घरहरू।
पेलो सङ्को उसको घरै पत्ता लगाउन नसकेको है।
ए यहाँ रहेछ एउटा पुरानो घर।
फोटो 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 फोटो
ल फोटो फोटो है, फोटो खिच्ने अरे यहाँ फेरि। साथीहरू कान्छा रकको घर हेर्न जाने भनेर एक्साइटेड भइरहेको।
होइन जाँदैन आज
यो यतापट्टिको डाँडामा रहेछ क्या है। कता हो कता? रूपा म्यामको घर हेर्ने अरे। यही भेगमा पो रहेछ भन्ने कुरा बुझिएको अरे है।
बुढै मान्छेहरू त्यो, बुढै मान्छेहरू।
युट्युबर हो क्या भर्खरकै।
माथि पो रहेछ त, यही बाटो जाँदो रहेछ है।
यस्तो यस्तो छन् फ्यानहरू फेरि, यस्तो यस्तो फ्यानहरू के फेरि।
ब्लू कलरको घर हो, ब्लू कलरको ऊ त्यो होइन र,
हो यो यहाँबाट गएर होइन उतातिर अलिक तल उतै रुखको उतापट्टि यहाँबाट गएर होटलबाट देख्ने रहेछ
ल जाम जाम। ल ल यहाँहरू हाम्रो दिदीहरू रकको कान्छा रकको फ्यानहरू रहेछ है युट्युबमा। त्यही भएर घर ससुरालीको घर रूपा म्यामको घर हेर्छु भनेर
हामी पनि
गइसकेको अवस्था।
भनेपछि त्यो
ल है हामी यहाँ धन्यवाद भनेर हामी यो गेटबाट निस्क्यौँ। यो गेट चाहिँ welcome gate हो। हामी चाहिँ यहाँ टाढा राखिदिएको।
छिरेको थिएन यार।
हामी त यो गेट त छिरेको छैन।
तारा राखिदिएको क्या यता त भूत प्रेत नआउँछ भनेर नि।
किन?
हामी चाहिँ जाँदा तल्लो बाटो गएर यहाँबाट सिक्लेस सभा युला कोङ्गी युजु स्वागतम लाई परिवार यस्तो रहेछ है। यो बाटो चाहिँ हामी हिजो तलबाट गएर देउरालीमा खाना खाएर त्यही बाटो उक्लेको भएर यताबाट नआएको। आज चाहिँ यो बाटो हामी स्टेसनतिर जाँदैछौँ। हामी चाहिँ स्टेसनमा आएको छौँ। यहाँ उताबाट आएपछि यहाँ स्टेसन छ है। हजुरहरू सिक्लेस आउनुभयो भने त्यहाँ यसरी जाने।
हाम्रो बजै नि त्यही छन्चल बजै जस्तै देखिन्छ के अरे, अनुहार त दुख्छ होइन र?
अनि त्यही त नि हो,
हाम्रो बजै कि
सबै लास्टमा त्यस्तै हुन्छ क्या। अनि सबैको मुख यस्तो खुम्चे यस्तो मुजा पर्छ क्या बुढी भएपछि।
ऊ त्यो बुढोहरूले निकै दामी ठाउँ भेटाएको थियो त।
र हामी चाहिँ अब बिदाई भएर हिँडेको अवस्था छ। अब यहाँ आइपुग्यो। सायद हामी आनन्दले जिपमा जान पाइन्छ कि भन्ने आश छ पोखरा। जिप हो यहाँ 3-4वटा जिप छ। अब यहाँ चाहिँ हामी म्युजियममा छ है, सिक्लेसको म्युजियममा यस्तो छ।
सिक्लेसको म्युजियम हो।
हजुरहरू पनि आएर भ्रमण गर्नुहोला। पुरानो हाम्रो बाबुबाजेको पालाको सामानहरू रहेछ है। यस्तो छ। स्याको भन्छ यसलाई, यसलाई थुम्से यता थाहा छ है। यता यस्तो छ। यहाँ चाहिँ पर्खिनु पर्खिनु न। यो चाहिँ
त्यो खोलाको छेउतिर होला।
हामी चाहिँ ब्याक टु पोखरा भएको अवस्था छ। चिप्ली गाउँमा छ हामी। रमाइलो छ यहाँ। यता सिक्लेस जाने जाँदा आउँदा यहीँ जिपहरू यहीँ रोकिएको अवस्था छ। यहाँ चाहिँ टट माछाहरू पाइन्छ है, मिठो मिठो खाजा पानी खानाहरू पाइन्छ। हजुरहरूले पनि टक्क यहाँ अडिएर यहाँको खाजा पानीहरू खानु एकदम मिठो छ।
चिप्ले गाउँ होइन?
यो सबै मान्छे छ चामा त्यहाँ माथि, त्यहाँ घरमा मान्छे छ।
चिप्ले गाउँ हामी अस्ति जाँदा नि यहीँ खायो है, आज पनि।
कुहिन त सबै खेती रहेछ।
यात्रा र जीवन, यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ। गुजारा छ र त्यस गुजारासँग जोडिएका कैयौं किस्साहरू छन्। सङ्घर्ष छ र सङ्घर्षले दिलाएको उत्कर्ष पनि। सबै थोक मानौ त्यही छ, देखिन र भेटिनलाई आतुर।
कहाँ हिँड्या हो, किन हिँड्या हो, केही पनि थाहा पत्तो छैन। होइन, कहाँ जाने भन्ने नै टुङ्गो छैन। हामी जाने चाहिँ खास कहाँ हो?